सवारी साधनमा सरकारले फेरि इम्बोस्ड प्लेट अनिवार्य गर्न दबाब बढाएको छ। असोज महिनादेखि नै यसलाई लागू गर्ने सरकारको तयारी छ। रोमन लिपिमा आधारित इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने सरकारी निर्णय विरुद्ध आन्दोलन नै घोषणा भइसकेको छ। अहिले सर्वसाधारणले देवनागरी लिपिमा बढीमा 500 रुपैयाँ खर्च गरी नम्बर प्लेट जडान गर्न सक्छन्, तर इम्बोस्ड अनिवार्य गरिएपछि यो खर्च बढेर बढीमा 4000 रुपैयाँसम्म पुग्नेछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
जाग नेपाली अभियानले यसविरुद्ध आन्दोलन नै घोषणा गरेको हो। इम्बोस्ड अनिवार्य गर्दा यसको जडानमा अर्बौं रुपैयाँ खर्च हुने र नेपालको त्यो पैसा देश बाहिर जाने जाग नेपालीको तर्क छ। इम्बोस्ड नम्बर प्लेटलाई नेपाली भाषा, लिपि र पहिचानमाथि गरिएको हस्तक्षेपको रूपमा व्याख्या गरिएको छ। बंगलादेश सहितका देशले आफ्नै भाषामा सवारी नम्बर प्लेट लगाउँदै आएका छन्, तर नेपालमा भने सरकारले जबरजस्ती ढंगले यसलाई लागू गर्ने नीति लिएको जाग नेपालका संयोजक डाक्टर दिपेश केसीले बताए। इम्बोस्ड प्लेटको नाममा नेपाली देवनागरी लिपिमा सिधा आक्रमण भइरहेको उनको दावी छ। यो मातृभाषा मेटाउने प्रयास भएको उनको आरोप छ। असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिन लागेको छ। दशैंको समयमा जनप्रतिक्रिया कम आउने आकलन सहित निर्णय लादिएको बताइन्छ। इम्बोस्ड प्लेट जडानमा प्रयोग हुने रकम ठूलो मात्रामा विदेशी कम्पनी मार्फत बाहिरिने खतरा छ। उनले यो प्रक्रिया 10 देखि 30 अर्ब रुपैयाँसम्मको कमिसन भएको दावी गर्दै त्यसबाट नेपालको आर्थिक स्रोत बाहिरिने चिन्ता व्यक्त गरे। जाग नेपाली अभियानले आम नागरिक, बुद्धिजीवी, राजनीतिक दल तथा नागरिक समाजलाई देवनागरी लिपिको संरक्षणका लागि सडकमा उत्रन आह्वान गर्दै समर्थन माग गरेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।